हामीले कहिलेकाहीँ चलचित्रहरू हेर्छौँ, एउटा हिरोले फिल्म नचलिसकेपछि अर्को हिरोलाई पनि ल्याएर जोडेर दुईटालाई हिरो बनाएर फिल्म चलाइन्छ नि। सम्भवतः यसपटक दुईटा हिरो बालेन र रवि फ्रन्टमा राखेर उनीहरूको फेस भ्यालुलाई राखेर रास्वपाले दुई तिहाई मत ल्याएको छ।
हो।
अब यो जोडीले लामो दूरी तय गर्ने, सफलता प्राप्त गर्ने सम्भावना अथवा यो दुईटा चाहिँ केमिस्ट्री मिल्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने यस्तो चाहिँ कहिलेकाहीँ के हुन्छ भने राजनीतिक पार्टीमा विविधताले धेरै ठुलो काम गर्छ। त्यो हाम्रो चाहिँ भूगोल अनुसारको विविधता पनि झल्किनु पर्यो, जात जातिहरूको विविधता पनि जुन क्लस्टरहरू छन् हाम्रो संविधानले नै चाहिँ बनाएको छ, त्यो क्लस्टरको लिडर पनि देखिनु पर्यो होइन। र अहिले चाहिँ तराईमा चाहिँ जसरी चाहिँ क्लिन स्विप गर्यो रास्वपाले, त्यो त बालेनको फेसले हो नि त। एउटा मधेसको मान्छेलाई प्रधानमन्त्री बनाउने भन्ने चाहिँ मनोविज्ञानले हो क्या त्यो त्यस्तो क्लिन स्विप गर्ने। त्यो मनोविज्ञानले धेरै हदसम्म काम गर्यो, सायद गगन हार्नमा पनि ठुलो भूमिका चाहिँ त्यसले गरेको छ। मधेसकै चाहिँ अनुहारलाई अब नेपालको राजनीतिमा मधेसको अनुहारलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ करिब करिब यो एकपटक चाहिँ कृष्णप्रसाद भट्टराईको पालामा चाहिँ, पालामा होइन, कृष्णप्रसाद भट्टराईले 50को दशकमा चाहिँ अब मधेसबाट कोही मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, त्यति बेला महेन्द्र नारायण निधिको नाम चाहिँ जो राष्ट्रिय छवि थियो होइन, महेन्द्र नारायण निधि जस्तो मान्छेलाई यदि मधेसले प्रधानमन्त्री पहिले नै बनाएको भए त्यस्तो कुराहरू सेल हुँदैन कि। तर आजसम्म मधेसबाट मधेसको अनुहार कुनै पनि छैन, मधेसको जाति कुनै पनि छैन भन्दा त त्यसले त ठुलो सेन्टिमेन्ट क्रिएट गर्छ नि त। त्यो कुरालाई चाहिँ बढी चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो प्रकारको चाहिँ डिसिजन एकदमै सही डिसिजन गर्यो रास्वपाले। तर अब त्यसको व्यवस्थापन आफैमा के हुन्छ भने धेरै चुनौतीपूर्ण हुन्छ कि, जसले गर्दाखेरि यो टोटल पार्टी अडिएको जुन आधार हो होइन, त्यो आधारबाट उठेको नेतालाई तपाईँले चाहिँ व्यवस्थापन गराउनै कठिन हुन्छ। र अर्को कुरा अब उनको चाहिँ जुन चाहिँ तौर तरिका छ उनीहरूको, उनको पर्सनल चाहिँ व्यवहार पनि भनौँ न, त्यो कहिले पनि त्यो एकदमै राजनीतिका लागि चाहिने त्यो खालको चाहिँ लचकता चाहिँ उनीमा त देखिँदैन, बालेनमा त काहीँ पनि होइन, त्यो लचकता चाहिँ उनीमा देखिँदैन। तर त्यही कुरा रवि लामिछानेमा एकदमै राम्रो छ भन्दाखेरि यी दुवै मिले भने होइन, यसको चाहिँ जटिलतालाई बुझेर, एकअर्काका सीमाहरूलाई बुझेर र एकअर्काले उत्पन्न हुने मताधिकारीहरूको चाहिँ मनोविज्ञानलाई पनि बुझेर व्यवस्थापन गर्न सक्यो भने यो लङ टर्म जान्छ होइन। होइन त्यसमा चाहिँ धेरै त्यो फेरि आफ्ना आफ्ना चाहिँ आफूलाई बढी महत्त्व दिने, आफ्नो कारणले नै हो भन्ने, त्यसरी चाहिँ आफूतिर मात्रै केन्द्रित रहने त्यो मन आत्ममुग्धता बढी भयो भने जो हुन सक्ने सम्भावना हुन्छ यस्तो व्यक्तिवादी मान्छेहरूमा होइन।